पछिल्लो समय नेताहरूप्रति दिन प्रतिदिन वितृष्णा बढ्दै गइरहेको बेला भर्खरै शिक्षा मन्त्री पदबाट राजीनामा दिएकी नेकपा एमालेकी नेत्री एवं निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले भने यतिबेला सबैको मन जितिरहेकी छन्। नजितुन् पनि किन, सेवा सुविधाका भोगी नेताहरूको बीचमा उनी जस्ता सरल जीवन बिताउन चाहने नेताहरू देखेपछि जो कोहीको मन पनि पग्लिहाल्छ। विद्याले राजीनामा बुझाउन अघि नै मन्त्री क्वार्टर छाडेर सरकारी सवारी साधनको समेत प्रयोग नगरी सार्वजनिक यातायातमा आफ्नो सबै सामानहरू सारेकी थिइन्। यसैगरी अहिले सामाजिक सञ्जालमा उनी टेम्पोमा सवार गरिरहेको एक तस्बिर सार्वजनिक भएपछि उनको यतिबेला चौतर्फी तारिफ भइरहेको छ। हुन त यो उनको स्टन्ट हो या उनको चाहना नै यस्तो हो, त्यो भने अझै हेर्न बाँकी छ। आशा छ उहाँ सधैँ सरल जीवन बिताएर जनताको सेवा गरेको देख्न पाऊँ। माननीय विद्या भट्टराईलाई हाम्रो टिमको तर्फबाट पनि 21 तोपको सलामी। शिक्षकहरूको माग पुरा गर्नुपर्ने पक्षमा रहेकी विद्याले शिक्षकहरूको माग सम्बोधन आफूले मात्र चाहेर सम्भव नभएको सङ्केत दिँदै विक्रमसम्म 2082 वैशाख 8 गते अचानक शिक्षा मन्त्रीबाट राजीनामा दिएकी थिइन्।